भर्खरै वालिङ नगरपालिकामा वडा नम्बर 9 सुर्कौँदीमा, यो सुर्कौँदीमा दरबार चोकमा वडा नम्बर 10 को वडा अध्यक्ष सुनिल खनालले मलाई र मेघ आलेलाई, मेघ दाजीलाई, हामी दुईटालाई बाइकमा रोकेर, हामी भर्खरै विरोध कार्यक्रममा थियौँ, विरोध कार्यक्रमबाट आउँदै गर्दा बाइकमा रोकेर हामीमाथि फलामको रडले टाउकोमा सुनिल र अर्को एकजना मान्छे, सुनिल खनाल र अर्को एकजना मान्छे थियो, फलामको रडले बाइक रोकेर मलाई मेघ दाईलाई टाउकोमा हान्ने, मैले हातले छेक्दा यसरी हात र हेलमेट, धन्न मैले हेलमेट लगाएको थिएँ र हेलमेटले मेरो ज्यान जोगियो। आज।
स्याङ्जामा आदिखोला संरक्षण अभियन्तालाई वडा अध्यक्षले रडले हानेको छ। स्याङ्जाको वालिङ नगरपालिका 10 का वडा अध्यक्ष सुनिल खनालले आदिखोला संरक्षण अभियन्तालाई दुई अभियन्ताहरूलाई रडले कुटपिट गरेका छन्। नदी संरक्षण अभियानमा घोषणा गरेर मोटरसाइकलमा फर्किएका अभियन्ता दिनकर नेपाल र मेघा आलेलाई वडा अध्यक्ष खनालले वालिङ 9मा कुदौडीमा चाहिँ रड हानेका छन्। वडा अध्यक्षको प्रहारबाट नेपालको लागि हेलमेट र सिसा फुटेको छ भने हातमा समेत चोट लागेका छन्। आलेलाई उनले धकेलेर नालीमा चाहिँ लडाइदिएका थिए र विरोध कार्यक्रमबाट फर्कने क्रममा मोटरसाइकल रोकेर 81 फलामको रडले चाहिँ आफूलाई हानिएको नेपालले बताएको छन्। आदि खोला दोहन गरिएको हुँदा नदी संरक्षणको माग राखेर विरोध कार्यक्रम घोषणा गरेर फर्किएका थियौँ। उनले भने त्यस क्रममा वडा अध्यक्षले रडले प्रहार गरे, प्रतिकार गर्दा हातमा चोट लाग्यो। हेलमेट लगाएका कारण आफ्नो ज्यान जोगिएको समेत उनले चाहिँ बताएको छन्। जनप्रतिनिधिबाट गुण्डागर्दी भएको छ भने प्रहरीले कारवाहीका लागि अनुरोध पनि गरेका छौँ, दिनकरले भन्नुभएको छ। आलेले बाटोमा रोकेर केही बोल्ने मौका चाहिँ नदिकन कुटपिट भएको बताएका छन्। कुटपिट भएको केही बेरमै दुईजना प्रहरी पनि आइपुगे र त्यसपछि वडा अध्यक्ष यहाँबाट निस्किएको उनले भन्नुभएको छ। दिनकर र आले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता र समेत हुनुहुन्छ। खनाल चाहिँ सत्तारूढ नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष रहेको छ। तरकारी लोड गरिएको ट्रकबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार सोमबार र मङ्गलबार गरी 4230 किलो चाहिँ गाँजा बरामद भएको छ। प्रहरीले धनकोटबाट तरकारी लोड गरी आउँदै गरेको दुईवटा ट्रकमा 3 जना भरियालाई पनि नियन्त्रणमा लिएको छ। मङ्गलबार बिहान इटारी उपमहानगरपालिका 20 तराहारमा 5 ख र 61 16 नम्बरको लागि तरकारी लोड गरियो र गरिएको लागि ट्रकमा 70वटा बोरामा चाहिँ गाँजा बरामद भएको छ। इलाका प्रहरी कार्यालय इटारीको टोलीले बन्द र आलु सहितको लागि ल्याउँदै गरेको अवस्थामा 2100 किलो चाहिँ गाँजा बरामद गरेको हो। प्रहरीका अनुसार 70 बोरा गाँजा लोड गरिएको ट्रकमा 48 बोरा कोपी र 12 बोरा चाहिँ आलु पनि थियो। मङ्गलबार बिहान ट्रकमा नियन्त्रणमा लिएको प्रहरीले चालक धनकुटा सहित भूमि गाउँपालिका 6 का राजेन्द्र राई सहित चाहिँ सोही स्थानका सुनिल राई र 12 क्षेत्र नगरपालिका 9 का सुनसरीका सुमन राईलाई पनि नियन्त्रणमा लिएको छ। सोमबार धरान उपमहानगरपालिका 13 शिवधाराबाट धनकुटाबाट चाहिँ अगुवा भन्दा लिएर आउँदै गरेको प्रदेश चाहिँ 12 ख र 08 चाहिँ 48 नम्बरको ट्रकमा पनि 70 बोरा गाँजा बरामद भएको थियो। सो ट्रकमा 31 बोरा अदुवा, 6 बोरा बन्दा थियो भने बरामद भएको गाँजाको तौल चाहिँ 2130 केजी रहेको छ। धनकुटामा गाँजा खेती हुने क्षेत्र रहेको छ। धनकुटा उत्पादन भएको चाहिँ गाँजा भारत निकासीका लागि तस्करहरूको समूहले पनि साना गाडी चाहिँ ट्युब मार्फत चाहिँ सप्तकोशी नदी हुँदै ओसार पसार गर्ने गरेको छ। पछिल्लो समयमा तरकारी बोकेको ट्रकमा प्रयोग हुन थालेको प्रहरीले बताएको छ। सभामुख देवराज घिमिरे र गृहमन्त्री रमेश लेखक बीचको लागि भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा सहज रूपमा चाहिँ संसद सञ्चालनको लागि वातावरण बनाउने विषयमा छलफल भएको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग भएका दुई बुँदे सहमति कार्यान्वयन राजसभाको लागि माग लगायतको विषयमा छलफल भएको सभामुखको सचिवालयले जानकारी गरेको छ। यही छलफलका कारण आज दिउँसो 1 बजे बस्ने भनिएको संसद बैठकमा निर्धारित समयमा सुरु हुन लागेको सकेको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै राजसभाले संसदमा नाराबाजीसहित प्रदर्शन गर्दै आएको छ। तर सभामुखले बैठकमा सञ्चालन गरेको भन्दै उनको आलोचना पनि गएको छ। नेकपा माओवादी केन्द्रले पनि सुरुमा चाहिँ गृहमन्त्री रमेश लेखकको लागि राजीनामा माग्दै संसदमा विरोध जनाएको थियो। तर पछि भिजिट भिसाको लागि नाममा हुने अनियमितताको विषयमा पनि छानबिन गर्नका लागि एक महिनाभित्र समिति बनाउने सहमतिसँगै अवरोध हटाउनका लागि तयार भएको थियो। गृहमन्त्री रमेश लेखकको लागि भेट लगत्तै सभामुख घिमिरेले पनि राजसभाको प्रमुख चाहिँ सचेतक सन्तोष परियारसँग पनि छलफल गरेका छन्। आगामी 3 आर्थिक वर्षमा चाहिँ नेपालको लागि अर्थतन्त्रको आकार चाहिँ कुल घरस्थ उत्पादन जीडीपी चाहिँ 48 खर्ब 9 अर्ब रुपियाँको लागि बराबरको पुग्ने प्रक्षेपण गरिएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको मध्यकालीन चाहिँ खर्च संरचना 2082-83, 2084-85 अनुसार आर्थिक वर्ष 2084-85 सम्म अर्थतन्त्रको आकार चाहिँ 89 खर्ब 9 अर्ब पुर्याउने लक्ष्य राखिएको छ।
चालु आर्थिक वर्ष 2081-82 मा अर्थतन्त्रको लागि आकार उपभोक्ता चाहिँ मूल्यमा 61 खर्ब 7 अर्ब रुपियाँको लागि पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले अनुमान गरेको छ। चालु आर्थिक वर्ष र आधारभूत मूल्यमा चाहिँ 3.99%, उपभोक्ताको लागि मूल्यमा 4.61%को आर्थिक वृद्धि हुने अनुमान सार्वजनिक भइसकेको छ। आगामी चाहिँ आर्थिक वर्ष 2082-83मा 6%को लागि वृद्धि दर प्राप्त गर्ने लक्ष्य राखेको छ। यस वर्षमा जीडीपी आकारको लागि 68 खर्ब 29 अर्ब पुग्ने भएको र 2043 र 34मा 6 अर्ब 60% आर्थिक वृद्धिको लक्ष्य र अर्थतन्त्रको आकार 77 खर्ब 79 अर्ब र 2084 र 85मा 7.90% अर्थतन्त्रको लागि आकारमा 89 खर्ब 9 अर्ब रुपियाँको लागि पुग्ने लक्ष्य राखेको छ। आगामी 3 आर्थिक वर्षमा चाहिँ औसत चाहिँ 7.1%को आर्थिक वृद्धि दर प्राप्त हुने लक्ष्य राखेको छन्। यो 3 वर्षमा चाहिँ मुद्रास्फीतिको लागि भने औसतमा 5.8% रहने अनुमान गरेको छ। आर्थिक गतिविधि चलायमान हुँदा वास्तविक क्षेत्रमा चाहिँ आपूर्ति तथा माग हुँदै पक्षमा सकारात्मक प्रभाव पार्ने अनुमान गरेको छ। आन्तरिक मागमा चाहिँ बडो उत्तरीय निर्माण क्षेत्र कृषि उत्पादन वृद्धिका कारण औद्योगिक उत्पादनमा वृद्धि हुने समेत आयोगको प्रक्षेपण रहेको छ। 3 वर्षमा कस्तो रहने अर्थतन्त्र भन्ने पनि आएको छ। आयोगले मध्यकालीन खर्चमा संरचना मार्फत आगामी 3 वर्षमा चाहिँ निर्माण क्षेत्रमा क्रमिक रूपमा सुधार हुँदै जाने विपदबाट क्षतिग्रस्त सम्पदा पुनर्निर्माण क्रियाकलापले चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ गति दिने अनुमान गरेको छ। खाने र उत्पादनका लागि उत्पादकमूलक र उद्योग र थोक र खुद्रा व्यापार र यातायात, घर जग्गा कारोबार लगायतका क्षेत्रले वृद्धि दरमा समेत सकारात्मक असर पर्ने समेत अनुमान आयोग गरेको छ। कृषि क्षेत्रको लागि वृद्धि दर बढ्ने अपेक्षा पनि गरेको छ भने यसै बीचमा निजी क्षेत्रबाट हुने संस्थागत कृषि र कार्य वा चाहिँ तहगत कार्यकलाप सरकारको लागि कृषि सुधारको लागि प्रयास र थप मजबुत हुने र मौसम अनुकूलको लागि हुने अपेक्षा गरेको छ। निर्माण भइरहेका राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकताको लागि आयोजना साथै 3 तहका सरकारबाट कार्यान्वयन भइरहेका यातायात र हेरेको राष्ट्रिय गौरवका लागि आयोजना, राष्ट्रिय प्राथमिकताको लागि आयोजना साथै 3 तहका सरकारबाट कार्यान्वयन भइरहेका यातायात, सिँचाइ, आवास र सहरी विकास क्षेत्रका लागि सार्वजनिक निर्माणका कामले समेत अर्थतन्त्र विस्तार हुने बताएको छ। आन्तरिक मागमा चाहिँ बडो स्तरीय र बडोत्तरी निर्माण क्षेत्रमा रहेको कृषि उत्पादन र वृद्धिका कारण औद्योगिक उत्पादन चाहिँ वृद्धि हुने समेत आयोगको प्रक्षेपणमा रहेको छ। जलविद्युत क्षेत्रमा निर्माण दिनका लागि आयोजना मध्ये सम्पन्न हुने चाहिँ चरणमा रहेका आयोजना निर्माणले गति लिने र कुल जडित चाहिँ क्षेत्रमा क्षमतामा चाहिँ विद्युत खपत हुने पनि बढ्ने अनुमान गरेको छ। सेवा क्षेत्रतर्फबाट भारत, चीन लगायतका देशबाट हुने पर्यटक आगमन वृद्धि हुने र अन्य क्षेत्रमा चलायमान हुने आवधिक चाहिँ निर्वाचनका कारण आवास र भोजनका लागि सेवा क्रियाकलापमा चाहिँ वित्तीय र बिमा क्रियाकलापहरू, सञ्चार तथा सूचना प्रविधि तथा व्यक्तिगत सेवाका लागि क्रियाकलाप समेत बढ्ने आयोगको अनुमान गरेको छ। 15 वर्षमा 5 गुणा बढेको छ अर्थतन्त्र। राष्ट्रिय आयोगका चाहिँ योजना आयोगका अनुसार नेपालको लागि अर्थतन्त्र पछिल्लो समयमा 15 वर्षको अवधिमा झन्डै 5 गुणाले बढेको छ। 2068 67 68को लागि अर्थतन्त्रको आकार 15 खर्ब 59 अर्ब थियो। 15 वर्ष पछाडि 5 गुणा बढेर अर्थतन्त्रको आकार 2081-82सम्म चाहिँ 61 अर्ब 7 अर्ब रुपियाँको लागि 61 खर्ब 7 अर्ब रुपियाँको लागि पुगेको छ। आगामी 3 वर्षमा वस्तु निर्यात चाहिँ देखिएका पछिल्लो सुधारमा चाहिँ कार्यक्रममा रहने सेवा क्षेत्र निर्यातमा थप योगदान दिने अनुमान गरेको छ। यस अवधिमा सबैभन्दा धेरै आर्थिक वृद्धि 2073 र 74मा चाहिँ भएको छ। 8.98% पुगेको आयोगको तथ्याङ्क रहेको छ। सबैभन्दा कम भने 2067 68, 67, 76 र 77को लागि थियो। आर्थिक वर्ष -2.37% आर्थिक वृद्धि दर भएको छ। यस प्रकार पछिल्लोमा चाहिँ 15 वर्ष यता औसतमा 4.3%को लागि आर्थिक वृद्धि दर भएको देखिन्छ। आयोगको अनुसार यस अवधिमा जीडीपीको लागि क्षेत्रफल चाहिँ क्षेत्रका संरचना समेत उल्लेख परिवर्तन आएको छ। प्राथमिकता क्षेत्रका लागि कृषि तथा वनको लागि हिस्सा घटेर 1/4 हाराहारीको लागि कायम भएको छ भने तृतीय क्षेत्रको लागि हिस्सा समेत घट्दो क्रममा देखिन्छ। सेवा क्षेत्रको लागि हिस्सा भने निरन्तर बढ्दो रहेको छ। यस आर्थिक अवधिमा विद्युतीय र ग्यास निर्माण तथा आवास तथा भोजन सेवा र भोग, थोक तथा खुद्रा व्यापार, सार्वजनिक प्रशासन तथा रक्षा जस्ता क्षेत्रको लागि योगदान भने उल्लेखनीय भएको छ। 3 वर्ष प्रति व्यक्ति आय चाहिँ $2078, आगामी 3 वर्षको लागि व्यक्ति प्रति व्यक्ति चाहिँ 2076 77 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ। चालु आर्थिक वर्ष प्रति व्यक्ति 1000 आय चाहिँ $1517 रहेको छ। आगामी आर्थिक वर्ष 2082-83मा चाहिँ 1660, 2063-84मा चाहिँ 1859मा पुगेको छ। आयोगको अनुसार पछिल्लो समयमा 15 वर्षका लागि व्यापार सन्तुलनमा अपेक्षित सुधार छैन र 2067-68मा जीडीपीको लागि 29.5% रहेको व्यापार घाटा 2078-79मा 82.6%ले पुगेको छ। 2080-81मा जीडीपीको लागि 30.6% कायम रहेको छ भने यस अवधिमा चाहिँ विशेषण अभावमा औसतमा 13.9%ले वृद्धि भएको छ।
2073-74 देखि हरेक वर्षमा ऋणात्मक रहेको चालु खाता सन्तुलन पछिमा दुई आवश्यक बचतमा रहेको छ। स्वतन्त्रमा स्थितिको लागि बचत गर्न विदेशी विनिमय सञ्चितको लागि समेत उल्लेख भएको छ। आगामी 3 वर्षमा लागि वस्तु निर्यात देखिएको पछिल्लो सुधारमा चाहिँ कायमै रहने सेवा क्षेत्रलाई निर्यातमा थप चाहिँ योगदान दिने अनुमान गरेको छ। निर्यातको गन्तव्य मुलुकको लागि अर्थतन्त्र सकारात्मक रहने एवं नेपाली प्राथमिकताको लागि वस्तु सूचना प्रविधि जन्य सेवा र विद्युतीय निर्यात वृद्धि हुने आयोगले जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 चाहिँ 19 खर्ब 64 अर्ब र 11 अर्बको लागि करोडको रुपियाँ बराबरको बजेट चाहिँ सार्वजनिक गरेको छ। 2073-74 चाहिँ 21 खर्ब 78 अर्ब 57 करोड, 2054 र 85 चाहिँ 24 खर्ब 8 अर्ब 34 करोड बराबरको बजेट आउने भएको छ। यसबीचमा सरकारले 14 अर्ब 87 खर्ब 19 करोड बराबरको पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। सोही हाराहारका लागि भित्ता हस्तान्तरण हुने अनुमान गरेको छ। यो बीचमा सरकारले 8 अर्ब 12 अर्ब 82 करोड बराबरको लागि वैदेशिक र ऋण लिने लक्ष्य राखेको छ। यस आधारमा हेर्दा आगामी 3 वर्षमा कुल विनियोजनका लागि प्रक्षेपणका लागि 65 खर्ब 1 अर्ब रहने अनुमान गरेको छ। यसमध्ये चालु आर्थिक वर्ष 38 अर्ब 38 खर्ब 32 अर्ब र पुँजीगत खर्चमा चाहिँ 14 अर्ब र 87 अर्ब, वित्तीय अवस्थामा 11 अर्ब चाहिँ 11 खर्ब 82 अर्ब विनियोजन गर्ने लक्ष्य राखिएको छ।